10 लाख, त्यसमा युवाको जनसङ्ख्या चाहिँ कति होला? 10 लाखमा 7 लाख, 4 लाख, झन्डै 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 नेर नेर आयो। यहाँ अहिले हामीले हेरेका थियौँ नेसनल डेटालाई यो डिस्ट्रिक्टसँग यसो डिभाइड गरेर हेर्दा 3.75 लाख होइन कमरेड अनिल कमरेडले हेर्नु भएको थियो, करिब 3.75 lakh youth population in Jhapa. अब तपाईलाई मेरो अर्को जिज्ञासा छ, त्यसो भए युवा सङ्घमा आबद्ध हुनुभएको सङ्ख्या चाहिँ कति हो त इन टोटल? तपाईसँग डेटा छ? 35,000, around 35,000, 25 they are committed, around 25,000 they are committed है। यो 25,000 युवाहरू युवा सङ्घको झन्डा मुनि गोलबन्द हुनुहुन्छ। अब कति युवाहरू युवा सङ्घभन्दा बाहिर हुनुहुन्छ? अघिको हामीले एराउन्ड हेर्दाखेरि निकै ठुलो सङ्ख्या बाहिर छ। अनि तपाईँलाई थाहा छ हाम्रो देशबाट दैनिक कति युवाहरू विदेश जान्छन्? अनुमान अथवा महिनाको भन्नुहोस् त। निकै ठुलो सङ्ख्या जान्छ। नेपाली श्रम बजारमा प्रत्येक वर्ष 6 लाख प्लस चाहिँ है जनशक्ति उत्पादन हुन्छ नेपाली श्रम बजारमा। र आज विदेश फ्लो हुनेको सङ्ख्या त्यो भनेको युथै हो। संसारको जुनसुकै भूभागमा जानुहोस्, परिवर्तनको संवाहक तागत भनेको युथ नै हो, युवा नै हो। आज म युवा रहिनँ, कुनै दिन म युवा सङ्घमै थिएँ। 48 सालतिर युवा सङ्घको मेरो पालिकाको म संस्थापक अध्यक्ष पनि थिएँ। त आज म युवा होइन। युवा आफैमा एउटा इनर्जी हो। युवासँग भएको इनर्जीमा अर्को इनर्जी प्लस गर्दा सिनर्जी पैदा हुन्छ। त्यो सिनर्जी, त्यो सिनर्जेटिक पावर भनेको युथसँग नै हुन्छ। मैले भन्ने गर्छु युवा भनेको वायु हो। युवालाई पछाडिबाट पढ्यो भने वायु हुन्छ, हो। युवालाई पछाडिबाट पढ्यो भने वायु हुन्छ। युवा भनेको वायु हो। म आज यी विषयहरूमा धेरै कुरा गर्न चाहन्न, तर यी विषयहरूमा तपाईसँग कुरा गर्नुपर्छ। तपाईँ आज जे काममा लाग्नु भएको छ, हिजो हामी युवा भएर लाग्दा हामी इम्पावरमेन्टको प्रोसेसमा लागेका थियौँ कि त्यो बेला निरङ्कुशता थियो। तपाईँलाई थाहा छ पुष्पलाल कहाँ मर्नु भएको हो? हजुर, दिल्लीमा मर्नु हो। कसले भने? हात उठाइदिनु त। गुड, हल्दीबारीले उत्तर दिनुभयो। पुष्पलालको दाह संस्कार कहाँ भयो? नेपालमा भयो कि दिल्लीमै भयो? दिल्लीमै भयो। त्यसो भए तपाईँलाई एउटा जिज्ञासा छ, उहाँको शव किन दिल्लीमै चाहिँ अन्त्येष्टि गरियो? किनभने त्यो बेला नेपालमा निरङ्कुश व्यवस्था थियो। ती शासकहरूले हाम्रा संस्थापक नेता, mother of communist party UML, उहाँ होइन र? कम्युनिस्ट पार्टीको आमा होइन पुष्पलाल भने? आमालाई हामीले नेपालमा ल्याएर काजक्रिया गर्छौँ भन्न पनि पाएनौँ नि। सायद 31 साल होला सागर, हो 35, सरी 35 सालको घटना। ल हेर्नुहोस्, 35 सालसम्म पनि हाम्री आमा विदेशमा मरिन्, कम्युनिस्ट पार्टीकी आमा नेपालमा ल्याएर दाह संस्कार गर्छौँ भनेर परिवारले भन्दा दाह संस्कार पनि गर्न पाएन। त्यो बेला हामी त्यही व्यवस्थाको विरुद्धमा लागेका थियौँ। त्यसैले हामीले इम्पावरमेन्टको मोमेन्टको त्यो बेला भूमिका खेल्यौँ। आजको युथको भूमिका बदलिएको छ। आजको युथ इम्पावरमेन्टको मोमेन्टम आज सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समावेशिता सहितको हामी एउटा अवस्थामा आइपुगेका छौँ र आजको हाम्रो मोमेन्ट अब समृद्धि हो, आजको हाम्रो मोमेन्ट विकास हो, व्यवस्थाको रक्षा हो। त्यसको रक्षा त गर्नुपर्छ, तर सँगसँगै हामी समृद्धि र विकासको विषयमा अगाडि जानुपर्छ। आजको युथको उत्तरदायित्व। यसभित्र मैले तपाईँलाई आज तपाईँले पेश गर्नुभएको रिपोर्ट हेर्दा एउटा विषयमा झापाको युवा सङ्घ धेरै शक्तिशाली सङ्गठनको रूपमा महसुस गरेँ। तपाईँका कार्ययोजनाहरू जे कार्यान्वयन गरेर आउनुभयो, रचनात्मक कामको श्रृङ्खला धेरै ठुलो ल्याउनु भयो, त्यसको लागि म झापाको युवा सङ्घलाई, उसको नेतृत्वमा बसेर काम गर्ने 15वटा पालिका कमिटीलाई thank you so much भन्न चाहन्छु। राम्रो काम गर्नुभएको छ। इनोभेसन, क्रिएसन, पोजिटिभनेस, डाइनामिक्स युवाको पर्याय हो। यी चिजहरू युवाको पर्याय भनेको विद्रोह मात्रै होइन, युवाको पर्याय भनेको विद्रोह हो। त्यो विद्रोहलाई सृजनशीलतामा बदल्न सक्ने तागत त्यो नै युवा सङ्घप्रतिको अभिभावकत्व हो। हामी नेतृत्व पनि हो, हामीले अभिभावकत्व पनि दिनुपर्छ। म नेकपा एमाले भएर बोल्दै गर्दा त्यसैले तपाईँले गर्नुभएको त्यो जे इनोभेसन छ, क्रिएसन छ, एक्टिभिटी छ, त्यसको लागि म पार्टी झापाको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूसँग बस्दा बस्दै मलाई एउटा कुरा फुर्यो। म आज पालिकाको मेयर थिएँ भने म इम्प्लिमेन्टमा अघि गइहाल्थेँ, यहाँ छोडेर थपक्क आफ्नो चेयरमा गएर गइहाल्थेँ। तर म पालिकाका मेयरहरूलाई त्यो काम गर्नुहोस् भन्न सक्ने नै, सल्लाह दिने नै ठाउँमा तपाईँले मलाई आसन गराउनु भएको छ। तपाईँ हामी मिलौँ, पार्टी र युवा सङ्घ मिलौँ झापामा। तपाईँ मिल्न तयार हुनुहुन्छ? म त मिल्न तयार छु। नेकपा एमाले जिल्ला कमिटी तपाईँसँग मिल्न तयार छ। तपाईँ मिल्न तयार हुनुहुन्छ? पहिले भविष्यवाणी गर्नुहोस्, कुरा के हो थाहा छैन। तयार हुनुहुन्छ? तयार। ल, हाम्रो बिचमा एउटा समझदारी भयो, हामी मिल्न तयार छौँ। अब साह्रै धेरै युवाहरू विदेश जाँदै हुनुहुन्छ, धेरै चिन्ताको विषय छ। हाम्रो जनसङ्ख्याको वृद्धि दर कसलाई थाहा छ? 78को जनगणना 68को तुलनामा जनसङ्ख्याको वृद्धि दरको सम्झना छ? 58 र 68को रेसियोमा 68को र 78को कम्पेयर गरेर हेर्नु भएको छ? हो, यस, मैले खोजेको कुराको उत्तर आइसक्यो। किनभने युवा सङ्घ डेटामै चल्या हुन्छ नि त, ऊ इन्फर्मेसनमा स्ट्रङ हुन्छ। माइनस वृद्धि दरमा जनसङ्ख्या छ। त्यसो भने हाम्रो देशमा एउटा संस्था छ, फ्यामिली प्लानिङ कमिसन। त्यसलाई नेपालीमा भन्नु त परिवार नियोजन सङ्घ। तर फ्यामिली भनेको परिवार हो, प्लानिङ भनेको चाहिँ नियोजन हो कि व्यवस्थापन हो? हुनुपर्ने के हो? परिवार व्यवस्थापन सङ्घ हुनुपर्ने। हाम्रा पूर्वजहरूले के नाम राख्नुभयो? व्यवस्थापनलाई नियोजन भन्नुभयो। परिवार व्यवस्थापन सङ्घ हो। यसले हाम्रो जनसङ्ख्या घटाउनमा जोड गर्यो। हामीलाई एक परिवार दुई सन्तानको नारा, अझ सन्तान घटाउ भनौँ। मेरो दुईटा छोराछोरी छन्। मलाई थाहा छैन तपाईँहरू को को विवाहित हुनुहुन्छ, को को अविवाहित हुनुहुन्छ, मलाई थाहा छैन। तर मलाई लाग्छ तपाईँहरू सबैले समयको व्यवस्थापन गरेर विवाहित बन्नुहुनेछ। म अविवाहित सबै युवा सङ्घका कमरेडहरूलाई पनि छिट्टै नै विवाहित बन्नको लागि शुभकामना भन्छु। मेरो एउटा प्रस्तावका निम्ति। कता पर्यो? यता पर्यो, अन्त पनि परेको छ, धेरैतिर पर्यो होला। मेरो प्रस्ताव विवाहित युवा सङ्घको लागि हो। तपाईँले त जन्माएको सन्तानलाई विदेश जान दिनु भएन नि त, दिनुहुन्छ? दिनु हुँदैन। त्यसो हो भने यो 3 वर्षको एउटा प्रोजेक्ट बनाउँ होला, किनभने मेरो कार्यकाल पनि 3 वर्षकै हुन्छ। युवा सङ्घको चाहिँ कति वर्षको हुन्छ? 2 वर्षको हुन्छ। अधिवेशन आउँदै होला, पालिकाको 1 वर्ष हुन्छ। एउटा प्रोजेक्ट बनाउँ कि हाम्रो 131वटा वडा छ, 262 जना युवा सङ्घका कार्यकर्ताले, 262 जना युवा सङ्घका कार्यकर्ताले, त्यो छान्ने युवा सङ्घले है, जिल्ला कमिटीले, 262 जना युवा सङ्घको कार्यकर्ताले जन्माएको दोस्रो सन्तानलाई यता यता उता फर्किनु हो किन? दोस्रो सन्तान भन्दा दोस्रो सन्तानलाई जन्मिएकै दिन हामी पार्टीको तर्फबाट 5000 कोष राखिदिन्छौँ। त्यो युवा सङ्घको कार्यकर्ताले आफ्नो फ्यामिलीको तर्फबाट पनि 5000 कोष जन्मेकै दिन त्यो सन्तानको नाममा राखौँ कि ऊ 18 वर्ष भएर त्यो भावी युवा सङ्घको लागि नि, त्यो भावी युवा सङ्घको लागि तपाईँ त्यति बेला सायद 40 कट्या हुन्छ, तपाईँले छोड्नु पर्ने हुन्छ युवा सङ्घ, तर तपाईँको सन्तान त्यहाँ आउँछ। तपाईँले 40 वर्ष त्यो कोष चलाउनु भएन, 100 रुपियाँ बचत मात्रै गर्नुभयो भने भरे ब्याङ्कर्सलाई सोध्नु होला, त्यो करिब करिब त्यो नानी आफू 40 वर्षको भएको दिन 50 लाख जतिको कोष हुन्छ। त्यसको आशाले ऊ विदेश ताक्दैन, उसले अनि अरू आर्जन गर्ला, ती थप्दै जाला। आज तपाईँसँग 50 लाख को कोसँग छ हात उठाउनु त? गाह्रो छ, रियलमा गाह्रो छ, यही मिटिङमा आउन गाह्रो छ है। त यो गरी हेरौँ न, हुन्छ कि हुँदैन, गरी हेरौँ। अब मैले 262 जनालाई भने होइन, 262 इन्टु 5000, त्यो भनेको पनि अलिकति कोष त गयो नि त। जहाँबाट रेज गरौँला त्यो कोष। अनि तपाईँले त आफ्नो सन्तान जन्माए बापत दोस्रो सन्तानको लागि दिनुपर्ने हो, ठुलो कुरै छैन। अब मलाई लाग्छ तपाईँले भन्नुहोला यो दोस्रो चाहिँ नगरौँ, यो एग्रिमेन्टमा पहिल्यै गरौँ भन्ने आउला, त्यो पनि बसेर छलफल गरौँला हगि, किनभने अहिले एक सन्तानको बढी अभ्यास सुरु भयो। यो मैले भन्दा तपाईँलाई जोक गरे जस्तो लाग्छ, त म रियलमा के गरिरहेको छु भने दुईटा कुरा बोलिरहेको छु कमरेडहरू। हामी राजकीय मामिलासँग जोडिएको पार्टीका अग्रजहरू हौँ, अगुवाहरू हौँ, भावी मन्त्रीहरू यहाँ धेरैजना हुनुहुन्छ, भावी राष्ट्रपतिहरू, भावी मुख्यमन्त्री कमरेडहरू धेरै हुनुहुन्छ यहाँ। तपाईँ पोलिसी मेकिङ लेभलमा भोलि जानुहुन्छ। हिजो मलाई पठाउनु, म यहाँ देख्दैछु अर्जुन धाराको साथीहरू, बुद्ध बारे, साबिक बुद्ध, शान्तिको बुद्ध बारेको, घैलाडुबा कन्काईको साथीहरू, तपाईँले हिजो मलाई पठाउनु भयो नि पोलिसी मेकिङमा, संविधान बनाउने कुरामा। त मैले यो जोडेको दुईटा कुरा हो, एउटै तीरले दुईटा शिकार। एउटा हामीसँग बचत गर्ने अभ्यासको कमी छ, बचत गर्नुपर्छ। अर्को उत्पादनसँग जोड्नुपर्छ, उत्पादनशील युवा हुनुपर्छ, स्वरोजगारसँग जोड्नुपर्छ है। ती स्वरोजगारसँग कसरी जोड्ने? आज मैले एउटा स्किम बोलेको हुनाले अरू स्किमको बारेमा आजै भनौँ भने त्यो सस्तो हुन्छ, मलाई पनि सस्तो हुनु छैन, फेरि अर्कोचोटि मेरो भाषण नसुनिदिनु होला सबै कुरा आज भने। त्यसले आज एउटा स्किममा काम गरौँ। मैले 6-7 लाख रुपियाँ युवा सङ्घलाई बोलेँ, अब त्यो पार्टीलाई भार नपार्ने जिम्मा त्यो मेरो भयो, कमिटीकै तर्फबाट हुन्छ, तर फन्ड रेज गर्ने जिम्मा भयो। त 3 वर्षको एउटा सम्झौता अथवा तपाईँ 5 वर्ष भन्नुहुन्छ नि, यो त उत्तराधिकारी, अविच्छिन्न उत्तराधिकारीवाल संस्था हो। यो हिसाबले हामी अलिकति इनोभेसन गरौँ। तपाईँले थुप्रै इनोभेसन गर्नु भएको छ र युवा सङ्घमा कुद्ने युवाहरूको जिन्दगीमा भोलि सबभन्दा गाह्रो पर्ने कुरा भनेको छोराछोरी पढाउन हो, स्वास्थ्यमा हुँदै हो, किन हामी भोगिसकेका मान्छेहरूले बोलेको यो भाषा हो।
अहिले मैले मेरो दुईटा छोराछोरीलाई हेर्नु परेको छैन, मलाई अलिक सहज भयो। त्यसकारण मैले पार्टी अध्यक्षको साहस गरेँ, पार्टी अध्यक्ष हुने। तर छोराछोरी भनेको अभिभावकहरूको लागि ज्यादै ठुलो चुनौती हुन्छ भोलि। महँगो छ नि शिक्षा, त्यसले हामी त्यो गरौँ। पहिले त हामी नै सुरक्षित हुनु पर्यो नि। 262 जना 131वटा वार्डमा चाहिँ तपाईँले त्यो स्किम दिनुभयो भने तपाईँले अरू हिसाबले त्यो बढाउनुहुन्छ, त्यो खालको अभियान चलाउनुहुन्छ। अहिले चाहिँ यो चाहिँ पार्टी र युवासँग मिलेर यति एउटा काम गरौँ। अरू थुप्रै स्किम छन् मिलेर गर्न सक्ने। अर्को गरौँ, तपाईँ भन्नुहुन्छ भने 1 लाख फलफुलका बिरुवाहरूको पनि एग्रिमेन्ट गरौँ। अब दोस्रो चाहिँ भने यहाँदेखि तेस्रो चौथो पाँचौँ चाहिँ म भन्नेवाला छैन। तर अहिले तपाईँले आज यो विश्व ब्रह्माण्ड भन्छौँ नि हामी है, ओजन त फाटिरहेको छ, ग्लोबल वार्मिङ यस्तो छ, हरेक वर्ष तापक्रम बढेर गइरहेको छ, पृथ्वी बस्न नसक्ने एउटा असजिलो पिण्ड बन्न लागिरहेको छ। वैज्ञानिकहरू अब पृथ्वीमा छिट्टै नै बस्न नसक्ने अवस्था आउन सक्छ भनेर अरू ग्रहहरूको अध्ययन सुरु गरिसकेका छन्। आज कार्बन उत्सर्जनमा कमी गर्नको लागि है, हरित गृह ग्यासको उत्सर्जनलाई कमी गर्नको लागि तपाईँले लाखौँ बिरुवा रोप्नुभयो, तपाईँले सार्वजनिक ठाउँमा रोप्नुभयो, वन क्षेत्रमा रोप्नुभयो। अब आगामी वर्ष 1 लाख घरमा युवा फलफुलको बिरुवा अभियान आगामी वर्ष चलाउँ, यसपालि होइन है। तर यो एग्रिमेन्ट चाहिँ फागुनतिरै गरौँला, माघतिरै गरौँला, किनभने 1 लाख बिरुवा भनेको not a joke, निकै ठुलो लगानी छ है। अनि युवा सङ्घ झापा 1 लाख फलफुलका बिरुवा बोकेर समुदायको बारीमा रोप्न आगामी वर्ष जान्छ। यो इनोभेटिभ आइडिया र प्रोग्राम तपाईँले जुन लन्च गर्नुभएको छ, यदि तपाईँ तयार हुनुहुन्छ भने पार्टी तयार छ, हामी तयार छौँ। हामीले केही गर्नु पर्दैन, म्यानेजमेन्ट गरे हुन्छ। यो किसिमले जानुपर्छ। यो दुईटा कुरामा तपाईँहरू मन्थन गर्नुहोला। जिल्ला कमिटीले मन पर्यो भने जिल्ला पार्टी अफिस आउनुहोला, म पनि पदाधिकारी कमरेडहरू सहित, सचिवालयको कमरेडहरू सहित बसौँला, गफ गरौँला। अब यी खालका हाम्रा जीवनलाई बचाउने खालका कार्यक्रम पनि गर्नुपर्छ र संस्थालाई जोगाउने, सङ्गठनलाई बलियो बनाउने खालका पनि कार्यक्रमहरू गर्नुपर्छ। अब यो ढङ्गले हामी जान सक्नुपर्छ। म कमरेडहरूलाई यो दुईटा कुरा उत्प्रेरणाको निम्ति कमरेडहरूलाई दिल खुला राखेर म प्रस्ताव गर्न चाहन्छु। अब रह्यो सङ्गठनको कुरा। सङ्गठन हाम्रो जीवन हो। हामी एउटा पद्धतिबाट चल्छौँ। युवा सङ्घ अलिअलि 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 युवा सङ्घ अलिक बढी अलिक बढी स्वस्थतालाई बिर्सने पनि गर्छ कहिलेकाहीँ। हामी हेरिरहेका छौँ, हामी निहालिरहेका छौँ, तपाईँलाई निहालेर हेरिरहेका छौँ। राजनीति सबैभन्दा उत्कृष्ट नीति हो। तपाईँ परिवर्तनको लागि यो सङ्गठनमा आउनुभएको हो। यो सङ्गठन तपाईँको सङ्गठन होइन, तपाईँको गर्वको सन्तानको सङ्गठन हो नि। अघि हामी गर्वको सन्तानको नाममा एग्रिमेन्ट गरौँ भन्दैछौँ है। त्यसले अहिले तपाईँको हातमा छ, तपाईँको मुठीमा छ। यो बेला यो सङ्गठनलाई हाम्रो पद्धति अनुसार चलाउन नजानेर, चलाउन नसकेर अनि झापामा गतिविधिहरू डुएल स्ट्यान्डर्डको भयो भने त्यो पार्टीलाई दुख्छ। अलिअलि म चाहिँ दुखेर पनि आएको छु है, अलिअलि दुखेकै छ। तपाईँहरूले त्यो कुरा सच्याउनुपर्छ। केपी ओलीको जिल्ला हो, 4टा किडनी बोकेर, आमाले दिएको 2टा किडनी, पछि आफन्तले दिएको 2टा किडनी बोकेर उहाँले नेतृत्व गर्नुभएको छ। नीतिमा केही समस्या छैन, नेतृत्वमा समस्या छैन, पार्टीभित्र कुनै समस्या छैन, हामीभित्र कुनै गुटफुट छैन। अनि युवा सङ्घभित्र चाहिँ त्यो समस्या भयो भने त्यो राम्रो हुन्न कमरेड। त्यसमा चाहिँ फेरि अघि जसरी केही सहकार्य गरौँ भनियो नि, म अब रुखो पनि छु है मान्छे, तपाईँले 3 वर्षलाई बनाइहाल्नुभयो, अब निकाल्न पनि सक्नुहुन्न। म चाहिँ यो कुरा चाहिँ मन परेको छैन।
यो डबल स्ट्यान्डर्डबाट युवा सङ्घलाई लानु हुँदैन, लान दिनु हुँदैन। केन्द्रमा तपाईँको अध्यक्ष क्षितिज थेबे, सकियो, अफिसियल कुरा। प्रदेशमा को हो? हजुर, को? अरुण गुरुङ प्रदेशमा, जिल्लामा फुर्बा लामा, पालिकामा 15वटा पालिकाको अध्यक्ष जो जो हुनुहुन्छ, त्यो नै युवा सङ्घको अफिसियल कुरा हो। त्यसैले यो पद्धति भुल्ने काम नगरौँ। यो चाहिँ यो भयो भने चाहिँ यो माइनोटली पार्टीले अहिले माइनटली यो कुरालाई चाहिँ हेर्छ कमरेडहरू, किनभने यो युवा सङ्घ भनेको पार्टीको एउटा जनवर्गीय सङ्गठन हो। तपाईँलाई स्वतन्त्रता छ, तर गतिविधि ठिक भएन भने नियन्त्रण पनि हुन्छ, निगरानी पनि हुन्छ, त्यति चाहिँ बुझ्नु होला। तपाईँ हुर्किनुभयो भन्दैमा, तपाईँका पखेटा लागे भन्दैमा खुसी खुसी गर्न चाहिँ हुन्न, पद्धति नाङ्न हुन्न, त्यो ढङ्गले चलाउनु पर्छ। त्यो प्रवृत्तिहरू ठिक बेठिक हामी हेरिरहेका छौँ। नमिलेको के छ 20-19 तल धेरै छर्नु हुँदैन, नेता नेतृत्वमै हो नि त नमिल्ने त। हिजो केपी कमरेड, प्रचण्ड कमरेड र माधव कमरेड नमिल्दा प्रचण्ड र माधवले केपी कमरेडलाई साधारण सदस्य धरीबाट निकालेर अनि यो एमालेको झन्डा र सूर्य चिन्ह चाहिँ उहाँहरूले झन्डै लगाए होइन। त्यति बेला बादल कमरेडहरू ठिङ्ग यो एमालेको पक्षमा नउभिएको भए, प्रचण्डकै लाइनबाट आउनुभएको बादलहरू, रामबहादुर थापा बादलहरू, यहाँ भन्ने भने खगेन्द्र नेपालहरू तलभन्दा उहाँहरू ठिङ्ग नउभिएको भए आज सूर्य चिन्ह हामीसँग हुन्थ्यो, त्यो तहमा पुग्यो होइन। त्यसैले अहिले हाम्रो पार्टीले सङ्गठनात्मक अराजकता, दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकता यो चाहिँ गर्न पाइन्न कमरेड। यो चाहिँ टुलु टुलु हेर्न पार्टीले सक्दैन। तपाईँहरूले यो चाहिँ हुन दिनु हुँदैन, गर्नु पनि हुँदैन, यो ढङ्गले चाहिँ लानु र जानु हुँदैन। अब फेरि आधिकारिकता हो भनेर फुर्बा लामाले खुसी खुसी गर्न चाहिँ पाइन्न, त्यो कुरा चाहिँ हुँदैन। फेरि के के नमिलेको छ, नमिलेको कुरा मिलाउनु पर्छ। अब म त आधिकारिक अध्यक्ष पो हुँ, म त इन्चार्ज पो हुँ भनेर इन्चार्ज र अध्यक्ष मिलेर होइन, राज आङदेमे र फुर्बा लामा मिलेपछि जे पनि हुन्छ झापामा, किनभने यो आधिकारिक अध्यक्षले भनेको छ, जिल्ला अध्यक्षले भनेर फेरि खुसी खुसी गर्न पाइन्न। यो हिसाबले लानुपर्छ। अब झापा जिल्लामा पार्टीको केन्द्रीय कमिटीको नेता आउनुभयो भने पनि जिल्ला कमिटीको विषयलाई बुझेर उहाँहरूले गतिविधि गर्नुपर्छ। त्यतिकै मन लाग्यो भनेर अनि केन्द्रीय कमिटीको सदस्य आउने जताभावी गतिविधि गर्ने यो चाहिँ हुँदैन। यो अफिसियल कुरा हो। अब यो कसलाई पिर पर्यो कसलाई खुसी लाग्यो मलाई थाहा छैन, तर मैले बोलेको अफिसियल कुरा बोलेको हो है। अफिसियल कुरामा चाहिँ तलमाथि हुन दिनु हुँदैन। अब अफिसियल कुरामा केही 20-19 भएको छ, पेलपाल भएको छ, मिचमाच भएको छ, होचो हेला भएको छ, कहीँ ध्यान पुगेको छैन भने त्यो कुरालाई चाहिँ ठिकठाक ठोकठाक गर्नुपर्छ। फेरि नटबल्टु खुस्किएका छन् भने पेचकिलाहरू दह्रो बनाउनुपर्छ, जुइना खुस्किएका छन् भने फेरि कस्नुपर्छ। तर डोयल स्ट्यान्डर्डबाट युवा सङ्घलाई तपाईँले लानुभयो भने त्यसले चाहिँ तपाईँले क्रियाकलाप गर्दैमा हामी सन्तुष्ट हुँदैनौँ कमरेडहरू। हामीलाई एक्टिभिटी होइन, हामीलाई रिजल्ट चाहिन्छ। तपाईँले गरेको कर्मबाट रिजल्ट ओरिएन्टेड कर्म हुनुपर्छ। Action, no action, only action oriented, but result oriented. यसरी तपाईँ जान सक्नुपर्छ। रिजल्ट ओरिएन्टेड भनेको नतिजामुखी क्रियाकलाप, कार्य थोरै गर्नुहोस्, त्यो नतिजा आओस्। एमाले अस्ति लाहा खेती लगायो, ब्यानर एमाले भन्न नमिल्ने हुनाले एउटा सङ्गठनलाई अगाडि सारियो। त्यो हामीले हाम्रो दिगो स्रोत व्यवस्थापनको लागि गरे हो। 7 दिन 10 दिन धेरै मेहनतपूर्वक लाग्यौँ हामी केही पदाधिकारीहरू अथवा कार्यालय टिम लाग्यो। 7 दिन 10 दिन लाग्दा अब मलाई के लागिरहेको छ भने तपाईँलाई तेस्रो कुरा पनि अब लिक भइ त गयो। आगो बगर खोज्नुहोस्, 20 बिघा बगर, कसैको नम्बरी बगर खोज्नुहोस्, सम्झौता गर्नुहोस्।
उहाँले 1 रुपियाँ उत्पादन गर्नुभएको छैन भने तपाईँले भोलि ठुलो उहाँलाई स्रोत दिन सक्नुहुन्छ। 20 बिघामा युवा सङ्घले पनि लाउँ, हामी आगामी वर्ष 50औं 100औं बिघा जग्गा यो लाहा खेतीलाई एमालेको ब्रान्ड बनाउँ जस्तो लागेको छ। अरबौंको लाहा विदेशबाट आउँछ। फर्निचरमा जुन चप्रा लगाइन्छ त्यो लाहा नै हो, त्यो स्रोत। डम्बर विश्वकर्मा अहिले एउटा स्रोत किसान झापामा हुनुहुन्छ, गौरादहमा। इन्डियन सरकारले उहाँलाई कन्सल्टेन्सीको रूपमा हायर गर्छ। नेपालको डिभिजन वन कार्यालयले मात्रै चिनेको छ उहाँलाई र एमाले चिनेको छ, किनकि उहाँ एमालेको एउटा कार्यकर्ता हो है। तपाईँले पर्सनल पनि लाउन सक्नुहुन्छ। त हामीले 500 बिघा लाहा खेती झापामा गऱ्यौँ वेस्टेज ल्यान्डमा है। लाहा आफैमा एउटा किरो हो, जैविक चिज हो। सबभन्दा नराम्रो जमिनमा हुने रुखमा लाहा हुन्छ है। हामीले आफ्नो पनि त स्रोत व्यवस्थापन गर्नुपर्छ नि त। हामी त सुखी हुनको लागि एमाले भएको हो है, हामी अरूलाई दुखी बनाउन एमाले भएको होइन। बुझाइमा कहिलेकाहीँ बेठिक हुन्छ है। हामी सबैलाई समृद्ध बनाउनको लागि एमाले भएको हो। केही निश्चित मान्छेलाई मात्रै सुखी बनाउन र खुसी बनाउन, अरू सारा मान्छेलाई दुखी बनाउन त्यो चाहिँ काङ्ग्रेसको नीति हो, हाम्रो नीति होइन। त्यसकारण हामी एमाले हो, त्यसकारण हामी युवा सङ्घ हो। त यस्ता खालका नयाँ नयाँ ढङ्गले सोचहरू राख्नुपर्छ र सङ्गठनात्मक अराजकता आउनु हुँदैन कमरेड। यस विषयमा पार्टीको आँखा पर्या छ है। मैले अहिले यति साङ्केतिक रूपमा हाम्रो नजर युवा सङ्घका सबै नेताहरूबाट, स्थायी कमिटी दुई दुईजना हुनुहुन्छ, केन्द्रीय कमिटी होइन कमरेडहरू हुनुहुन्छ, अझ झापामा सचिवै हुनुहुन्छ, पूर्व सचिव हुनुहुन्छ होइन। हाम्रो नजर कमरेडहरूको क्रियाकलापमा परेको छ। तपाईँहरूको कारणले तल पालिका कमिटीसम्म विभाजन र अनेक खालका अप्ठ्याराहरू आउनु हुँदैन। अनि कमरेडहरूले पनि जसले जता भन्छ मादलको ताल र मारुनीको नाच, जसले जता भन्छ त्यता चाहिँ उफ्रन पाइँदैन, हुँदैन। त्यसले तपाईँको इभ्यालुएसन हुन्छ र भावी एमालेको तपाईँ बन्नेवाला पार्टी अध्यक्ष यहीँभित्र हुन सक्छ कि केन्द्रीय अध्यक्ष केपी ओली हुँदा हुने, अनि हाम्रो यहाँ चाहिँ एउटा युवा सङ्घको अध्यक्ष नहुने भन्ने हुन्छ, युवा सङ्घको एउटा सदस्य चाहिँ भोलि केन्द्रीय अध्यक्ष नहुने भन्ने हुन्छ। तपाईँको पर्फर्मेन्समा क्वेसन मार्क हुन्छ। यो विषय मैले यति स्ट्रेस दिएर किन भनेको भने यो चाहिँ झापामा मन परेको छैन। अहिले म कार्यकारी प्रमुखको हिसाबले बोले हो पार्टीको है, मेरो कोहीसँग आग्रह छैन, लेनदेन छैन। तपाईँसँग व्यक्तिगत रूपमा पाखुरामा समाएर अथवा तपाईँलाई एकान्त सोध्नु होला, यी अर्जुन धाराको मेरो बालिकाको कमरेडहरू हुन्छ, कोही एकजना कमरेडलाई मैले आजसम्म एकान्त गरेको छैन, कोही पनि कसैलाई पनि छैन। देखेको कुरा ड्याङ्ग भन्ने हो, सही ढङ्गले चलाउने हो। बुद्ध शान्तिसँग नजिक हुनुपर्ने, पारदर्शीसँग टाढा हुनुपर्ने केही जरुरी छैन कोहीसँग। त्यसैले यो विषयमा चाहिँ कमरेडहरू सजग रहनुहोला र सङ्गठनलाई ठिक ढङ्गले ड्राइभ गर्नुहोला है। यो ढङ्गले जान सक्दा तपाईँको साथमा पार्टी छ, यो ढङ्गले जान नसक्दा तपाईँको जिन्दगी कस्तो हुन्छ भने मरेको दिन के हुन्छ, जुम्राले पनि छोड्छ। पार्टीले तपाईँलाई छोड्यो भने के हुन्छ, त्यही हालत हुन्छ। त्यसो भएकोले म सङ्गठनका कमरेडहरूलाई, युवा सङ्घमा जोडिनुभएको नेता कमरेडहरूलाई, तीभित्र अफिसियल कुराभित्र तपाईँलाई बासु शाक्य चिन्नुहुन्छ, कसले सुन्नु भएको छ नाम? बासु शाक्यले एउटा विचार राख्दा कम्युनिस्ट पार्टीले उहाँलाई कारवाही गरो, एक्लै पर्नुभयो, पछि त्यही पार्टीले उहाँलाई सम्मान गरेर उहाँलाई ल्यायो। संयुक्त आन्दोलनको कुरा गर्दा पुष्पलाललाई गद्दार पुष्पलाल भनियो, आज महान पुष्पलाल उहाँ नै बन्नुभयो। कमरेड केपी ओलीले 28 सालको झापा विद्रोह यो तरिकाले कम्युनिस्ट पार्टी जानु हुँदैन भन्दा उहाँलाई अनेक खालका आरोपहरू आए। पछि पार्टी तुरुन्तै उहाँले भनेको लाइनमा आइपुग्यो। शङ्कर पोखरेलले अब हामी गणतन्त्रको एजेन्डामा जानुपर्छ भनेर बहस गर्दा उहाँ एक्लै हिँड्नु परेको थियो। पार्टी आज पार्टी कहाँ छ? त्यही एजेन्डामा छ। त्यसैले आफ्ना अभिमतहरू, फरक मतहरू राख्ने आफ्नो घरभित्र हो। मेरा आफ्ना पनि लामो अनुभव छ।
म लामो समय अल्पमतमा बसेर काम गरेको कार्यकर्ता हो। म त्यतातिर अहिले जान्न, किनभने म सानो गाउँमा बसेर, सानो इलाकामा बसेर काम गरेको मान्छे हो। हिजो 6 नम्बर इलाका थियो, त्यति बेला म विचार समूहको हिसाबले एक्लै थिएँ 13 जनाको कमिटीमा। तर त्यही 13 जनाको कमिटीले मलाई त्यति बेला पालिकाको अध्यक्ष बनायो, जबकि विचार समूहको हिसाबले म एक्लै थिएँ। कमरेडहरूलाई थाहा छैन, त्यो कुरा भन्न जरुरी पनि छैन। त्यसैले हामीले एकछिन कहिलेकाहीँ आफ्नो कुरा लागू भएन, बिकेन अथवा आफ्नो कुरा भएन भनेर अब यो आफ्नो घरलाई कमजोर बनाउने, प्वाल परेको देख्न चाहने, यो चाहिँ गर्न हुँदैन। अर्को एउटा अतिथिको मर्यादा हुन्छ। जस्तो अहिले मलाई अतिथि राख्नुभयो, मैले यो सङ्गठनलाई बल पुग्ने गरी बोल्ने हो। मलाई थुप्रै कुरा आज सुझाव दिन पनि मन लागेको छ नि, मैले यहाँ दिन पाउँदिनँ। केही कुराहरू अझ यसो किन भएन, यसो किन भएन भन्ने प्रश्न छन्। तर म आज गेस्ट भएर आएको छु। गेस्टको एउटा मर्यादा हुन्छ, त्यो कार्यक्रमलाई के गर्दा सुन्दर बनाउन सकिन्छ र सफल बनाउन सकिन्छ। गेस्टको आसनमा बसेको छ अनि त्यही सङ्गठनलाई गाली गरेको छ, त्यस्तो पाइँदैन। कमरेडहरू हामी बिहोर्ने गर्छौँ, पार्टीले पनि यो बिहोर्ने गरेको छ। त्यसैले यस्तो चाहिँ गर्न हुँदैन। यो ढङ्गले कमरेडहरूले यो यति राम्रो सङ्गठन, अघि रचनात्मक कामले आकर्षण बढ्यो युवाको भन्नुभयो होइन। अब आगो चाहिँ 1 लाख बिरुवा लिएर जान तपाईँको खुट्टी दह्रो छ भने बसौँ पार्टी र तपाईँ हामी छलफल गरौँ, माघमा सम्झौता गरौँ, असारमा रोपौँ। खुट्टी लुलो छ युवा सङ्घको भने तपाईँ नआउनु होला पार्टी अफिस। खुट्टी दह्रो छ भने 262 जनाको होइन दोस्रो सन्तानको नाममा आउनुहोस्। खुट्टी लुलो छ, छोराछोरी नै दोस्रो जन्माउने मन छैन भने नआउनुहोस्। खुट्टी दह्रो छ भने ल तपाईँ ला खेतीमा लाग्नुहोस्, तपाईँको स्रोत आफै हुन्छ, 3 वर्षमा उत्पादन सुरु हुन्छ। स्रोत हामी खोजिदिन्छौँ, जमिन तपाईँ खोज्नुहोस्, रोप्ने स्रोतको व्यवस्था हामी गर्छौँ। युवा सङ्घको जिल्लाले 15वटा पालिका भएर एक एक बिघा 15वटा पालिकाको, 5 बिघा जिल्लाको 20 बिघा खोज्नुहोस्। मिलो त कुरो, एकै ठाउँ खोज्नुहोस्, कति ठाउँ खोज्नुहुन्छ खोज्नुहोस्। तपाईँलाई आजको कार्यक्रम गर्न कसले होस्ट गरेको होला होइन? यत्रो बेर भइसक्यो फुर्बाले एक कप चिया खुवाएको छैन भने त नभएरै होला नि त है, नभएरै होला है मेरो अनुमान होइन। यत्रो बेर भइसक्यो म चिया खाने मान्छे चिया खुवाउनुहुन्न त, अब मलाई के अनुमान भयो भने छैन होला त, अब नखुवाएको होला, के चाहिँ गर्नु त। अब आज मसँग पनि खल्तीमा रहन्छ, नभए म अघि खाउँ भन्ने होइन। मैले जोडेको कुरा यो रमाइलो पनि हो, तर सिरियस पनि हो मेटर है, सिरियस पनि मेटर हो। त्यसो भएको हुनाले हामीले अब कुराले मात्रै होइन, कामले कर्मले हाम्रो जीवन पद्धतिलाई पनि सरल बनाउने है, सहज बनाउने। युवा सङ्घले घुस खाने कल्पनासम्म गर्न सक्दैन, हुँदैन। भोलि तपाईँ जुनसुकै मामिलामा पुग्नुहोस्, पाइँदैन। समाजले वर्जित गर्ने कामहरू गरेर पैसा कमाउन पाइँदैन। तपाईँ युवासँग लाग्दा अप्ठ्यारो बाटो रोज्नुभयो, कठिन बाटो है, त्यो पाइँदैन। अब तपाईँले व्यवसाय गर्न पाउनुहुन्छ, तर पैसो भएन भने चल्छ? चल्दैन नि। त्यसैले यो पनि एउटा जीवन निर्वाहको एउटा पाटोलाई पनि सोचेर जानुपर्छ। अब यसका थुप्रै आयामहरू छन्, डाइमेन्सनहरू छन्, पछि हामी ती कुरा पछि गरौँला। आज मैले खालि तपाईँलाई एउटा हातमा चक्लेट, एउटा हातमा चाहिँ यो सङ्गठनात्मक अराजकता विरुद्धमा चाहिँ लट्ठी, दुईटा कुरा देखाएँ। तितो माने तितो मान्नुहोस्, रिसाए रिसाउनुहोस्, मलाई केही हुन्न। खुसी भए ताली लाउनुहोस्, बेखुसी भए गाली गर्नुहोस्। धन्यवाद।